Guys, welcome to my new video. I hope हजुरहरू आरामै सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म चाहिँ न्यू डे न्यू भ्लग मेरो आज बेडबाट गरिरहेको छु गाइज। अनि हजुर हिजोको भ्लग हेर्नुभयो भने भएको छ भने हजुरहरूलाई थाहा छँदैछ आज चाहिँ हाम्रो डे 2 इन क्यानबेरा रहेको छ होइन। अहिले चाहिँ ठ्याक्कै तपाईँको 8 बजेको छ बिहानको। अनि अब चाहिँ म रेडी हुन्छु। अनि त्यो रेडी भएर अनि आज चाहिँ हाम्रो धेरै ठाउँमा अब आइटिनरी बनाएको छु मैले, कहाँ कहाँ घुम्ने के के गर्ने भनेर। अनि अब अहिले चाहिँ हामी 8 बजे अहिले रेडी सेडी भएर 8:30 बजीतिर चाहिँ लाइट ब्रेकफास्ट खान्छौँ। ब्रेकफास्ट खाएर अनि हामी चाहिँ घुम्न निस्किन्छौँ। अनि के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। अनि I think lunch चाहिँ अब अहिले ब्रेकफास्ट खाएर गइसकेपछि लन्च चाहिँ हामी त्यति छिटो गर्दैनौँ होला। त्यो 2 or 3 o'clock चाहिँ हामीले लन्च गर्छौँ। अनि त्यसपछि घर आएर नै यता रुममा आएर नै गरेको हुन्छौँ, किनभने हजुरहरूलाई थाहा भइसक्यो नि त। अनि हामीले चाहिँ यहाँ खानासाना पनि सबै बनाउन मिल्छ भनेर अनि खाना मस्त आएर बनाएर खाने हो। अनि खाना खाएर अनि फेरि अनि बेलुकातिर चाहिँ फेरि हामी निस्किन्छौँ घुम्नको लागि। अनि आज त डे 2 हो नि त, अनि त्यसैले चाहिँ हामीले सबै कुराहरू भ्याउनु पर्ने हुन्छ, धेरै टाइम स्पेन्ड नगरिकन होइन, सरर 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 गरेर हुन्छ नि, हावा जस्तै गरेर उडेर चाहिँ हेर्नुपर्ने हुन्छ, घुम्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ तपाईँको साथीहरू के भइरहेको छ भने चाहिँ क्यानबेरामा पानी परिरहेको छ कि, हेर्नु न बिहानदेखि के हेर्नु न, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यो के हाम्रो चाहिँ यो पछाडिको ब्याकयार्ड हो कि होइन। अब यसरी चाहिँ क्लियर तरिकाले खासै देख्नु भएको छैन होला, पानी परिरहेको छ कि देख्न सक्नुहुन्छ हजुरहरूले। ल साथी, अनि अब चाहिँ रेडी हुनुपर्ने हुन्छ है त, ढिलो नगरी। अनि हजुरहरू स्टे ट्युन भएर हेर्नुपर्ने हुन्छ, अनि सपोर्ट गर्नु, लाइक सेयर सब्सक्राइब पनि गर्नु है त। अनि यसरी नै ज्योति लामालाई माया गरेर अगाडि बढाइरहनु। हजुरहरूको सानो सपोर्टले गर्दाखेरि नै म अनि आफूमा पनि मोटिभेट हुँदै जान्छु। अनि त्यसपछि अनि राम्रो राम्रो भिडियोहरू पनि म लिएर आउने कोसिस नै गर्नेछु। जति सपोर्टहरू मोटिभेट पायो अनि अब मान्छेहरूले पनि त्यति नै त गर्नुपर्छ है भनेर त अब त्यसरी सिकिन्छ नि त होइन। त्यही भएर चाहिँ अब चाहिँ म ढिलो नगरिकन चाहिँ रेडी हुन जान्छु है त। Guys, see you. Guys, finally हामी चाहिँ रेडी भएर आइसकेको छौँ। यता विकास, अनि त्यसपछि अनि बहिनी, अनि म। अनि त्यसपछि अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम रहेको छ होइन। हाम्रो ब्रेकफास्टमा चाहिँ के छ भन्दाखेरि हामीले खासै बनाएन, अनि बोइल्ड एग, अनि त्यसपछि अनि फ्रुट्सहरू छ। अनि त्यसपछि यसलाई चाहिँ के भन्छ त्यो हाम्रो
Ice fruitless finger buns.
हो त्यो भन्छ। अनि तपाईँहरूले बुझ्नु नै भइहाल्नु।
थाहा छ त।
ए यस्तो मजाले खाइरहेको छौँ यी टक्क लगाएर। धेरै त कान्छ
तिम्रो हेर न कलर छ।
यस्तो राम्रो आयो कि भिडियो त। मैले कति यो क्यामेरा जस्तो त्यस्तैमा उयो गरेँ है, सेटिङ मैले त्यही अनुसारले मिलाएको छु।
ल गाइज, हामी त निस्केको है। गाइज, हामी चाहिँ निस्केको ल त, अब उतै गएर भेटौँ है। ए ल भयो, रेडी टु गो होइन त? हामी कता जाने? पार्लियामेन्ट होइन? ल
नेपालमा पार्लियामेन्ट हाउस छिर्नको लागि जलाएर छिर्यो, यहाँ चाहिँ यतिकै छिर्न मिल्छ है।
साथीहरू, यहाँ चाहिँ यत्तिकै छिर्न मिल्छ पार्लियामेन्ट हाउस।
नेपालमा आगजनी गर्नु पर्यो,
हामी पनि रेडी भयौँ अब।
ल, हामी लागेको। साउन्ड अफ गर त।
छिर्ने।
सुनसान छ। कहाँ मर गए गाउँवाले भनेर
तिम्रो अघि र पछि कति रे? घर किन्ने पैसा भएको भए अहिले म कामै नगरिकन बस्थेँ साथीहरू, होइन त?
ऊ नेपाली अङ्कल ढाका टोपी लगाएर
गाइज, अब चाहिँ हामी पार्लियामेन्ट हाउस जान लागिरहेको छ। न्यू पार्लियामेन्ट हाउस होइन? न्यू पार्लियामेन्ट हाउस जान लागिरहेको छौँ। हाम्रो फर्स्ट हामीले आज घुम्ने भनेको चाहिँ पार्लियामेन्ट हाउस, अनि त्यसपछि अर्को सेकेन्डमा चाहिँ हामी कता जान्छौँ भनेर चाहिँ म हजुरहरूलाई फेरि पार्लियामेन्ट हाउस घुमिसकेपछि चाहिँ म फेरि भन्नेछु है त हजुरहरूलाई। गाइज, हामी चाहिँ नियरली पुग्न लाग्यौँ पार्लियामेन्ट।
बाहिरबाट हेर्नु त,
भनेको एक मिनटपछि चाहिँ हामी वहीँ पुग्छौँ है त।
यही त हो पार्किङमा गर्ने जाने।
अन्त झन्डाहरू सबै निकालेछ क्या हो? ए उयो यतापट्टि ए पार्किङ आयो भने चाहिँ यतै हुँदो रहेछ है विकास। अस्ति त हामी त उता रोकेको थियो नि त।
त्यो थाहा छ, this is it. हो त्यहाँ रोकेको थियो पहिला। अस्ट्रेलियामा
ल गाइस, फाइनल्ली गाडी पार्किङमा गएको, पार्किङ नै नपाइरहेको भनेको, अनि त्यसपछि फेरि यता 1 आवर पार्किङमा आएर पार्किङ गरिरहेको छु बल्ल बल्ल। यी हामी चाहिँ हिँड्दैछौँ होइन, अझै पुगिरहेको छैन। ए यहाँ चाहिँ तपाईँले डिफ्रेन्ट कन्ट्रीहरूको चाहिँ झन्डाहरू के हुन्छ नि, फ्ल्यागहरू देख्न सक्नुहुन्छ।
छैन, त्यो कन्ट्रीहरूको उनीहरूको
ए होइन होइन होला,
एबोरिजिनलहरूको ठाउँ ठाउँको एबोरिजिनलहरूको झन्डा र अस्ट्रेलियन झन्डा।
ए ए ल हुनसक्छ त्यो चाहिँ।
That's not the country. एकदम हुन्छ नि होइन, ट्रेजिक मोमेन्ट रहेछ नि त यो सुज देखाउनुको रिजन चाहिँ गभर्मेन्टलाई हुन्छ नि होइन, दिनमा कतिजना मेलहरूले चाहिँ सुसाइड गर्छ भन्ने चाहिँ एउटा काइन्ड अफ प्रोटेस्ट रहेछ। अस्ट्रेलियामा चाहिँ एक दिनमा 7जना मेलले चाहिँ हुन्छ नि होइन सुसाइड गर्ने रहेछ। त्यो only not for the financial situation अथवा हुन्छ नि होइन डिफ्रेन्ट सर्कमस्टान्सेसले गर्दाखेरि सुसाइड गर्छ होइन। त्यो चाहिँ गभर्मेन्टलाई अवेर गराउनको लागि चाहिँ यो चाहिँ जेरो सुसाइड क्याम्पेन रहेछ यो अस्ट्रेलियामा चाहिँ, यो फर्स्ट इयर हो होइन। अनि यहाँ चाहिँ के हुने रहेछ भन्दाखेरि फिमेललाई चाहिँ अस्ट्रेलियन गभर्मेन्टले होइन 120 बिलियनसम्म, त्यो माइक कहाँ छ, 120 बिलियनसम्म सपोर्ट गर्ने रहेछ होइन, जब कि फिमेलहरूको सुसाइडल पर्सेन्टेज 25% मात्रै छ। त्यो राम्रो कुरा हो होइन, सपोर्ट गर्नु होइन एकदमै राम्रो कुरा। तर यहाँ चाहिँ के हो भन्दाखेरि गाइजहरूलाई पनि हुन्छ नि, मेल स्पेसली मेलहरूलाई पनि हुन्छ नि सपोर्ट गर्नु पर्यो भनेर चाहिँ यो एउटा हुन्छ नि होइन इन्फर्मेसन पास गरेको गभर्मेन्टलाई हुन्छ नि प्रोटेस्ट गरेको जस्तो हो। यो चाहिँ गरेको जस्तो होइन, प्रोटेस्ट गरेको हो होइन। त्यो चाहिँ अब एउटा अर्गनाइजेसन छ जेरो सुसाइड भन्ने, उहाँहरूले चाहिँ प्रमोट उहाँहरूले चाहिँ अब यो पार्लियामेन्टमा चाहिँ प्रेजेन्ट गर्नुभएको रहेछ कि यस्तो यस्तो सुसाइडल भएको हो भनेर हुन्छ नि। अनि हो अब गाइजहरू हो स्ट्यान्ड लिनुपर्छ, गर्नुपर्छ, तर यो होइन कि हामीले कुनै पनि हुन्छ नि होइन गभर्मेन्टबाट सपोर्ट हुन्छ नि पाउनु हुँदैन भन्ने चाहिँ त्यस्तो हुँदैन है। त्यही भएर यहाँ चाहिँ this is campaign for the guys, for the males specially होइन, जो चाहिँ एकदम स्ट्रगलिङ हार्ड सिचुएसनबाट आफूलाई हुन्छ नि आफ्नो फ्यामिलीलाई सबैलाई सपोर्ट गर्छन्, उनीहरूलाई पनि अनि सपोर्ट चाहियो भन्न खोजेकोलाई यो क्याम्पेन हो है, जसले चाहिँ सुसाइडल एकदम कम गराउनु पर्ने भन्ने चाहिँ धारणा हो। अब उहाँ फोटोसहित देख्न सक्नुहुन्छ, उहाँहरूको चाहिँ यो सुज हो, जो मान्छेहरू चाहिँ सुसाइड गर्नुभयो उहाँहरूको फोटो सँगसँगै होइन सुज छ, हेर्न सक्नुहुन्छ है त गाइजहरू। अब मैले धेरै तिनो एक्सप्लेन गर्न त सकिनँ होइन, यति नै हो मैले बुझेको, तर अरू चाहिँ गुगलमा होइन यो संस्था छ, यहाँबाट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। Thank you.
आजको क्यानबेराको वेदर चाहिँ एकदमै रेनी रेनी टाइपको, क्लाउडी टाइपको चाहिँ छ, त्यही भएर आनन्द छ है हिँड्नुको लागि। नत्र भए चाहिँ एकदमै हट टेम्परेचर देखाइरहेको थियो, तर अहिले चाहिँ मौसम यस्तो भएको भएर चाहिँ सजिलो छ भनौँ।
ल गाइज, हामी चाहिँ यो पार्लियामेन्टभित्र यताबाट सुरु हुन्छ। अब वासरुमहरू जानुभयो भने चाहिँ त्यता हो, अनि यता हुन्छ। अनि हामी चाहिँ पार्लियामेन्टभित्र छिरिसकेको छौँ होइन। अनि आज चाहिँ अलिकति बिजी छ कि यहाँनिर सबै त्यो ठुल्ठुलो मान्छेहरू पनि छ। मैले बिर्सेँ के भन्छ अरे चाहिँ त्यो पार्लियामेन्टभित्र काम गर्ने मान्छेहरूको। अनि त्योहरू ठुल्ठुलो मान्छेहरू पनि भित्रभित्र नै बसिरहेको छ। त्योहरू चाहिँ मैले खासै भिडियोहरू चाहिँ बनाउँदिनँ, जति क्याप्चर गर्छु गर्छु है त। यसरी अनि यता अनि गाइज मैले चाहिँ यो भिडियो किन एड गरेँ भन्दाखेरि चाहिँ म चाहिँ योभन्दा 3 वर्ष अगाडि चाहिँ म पार्लियामेन्ट घुम्न गएको थिएँ कि स्नो माउन्टेन खेल्न जाँदाखेरि। अनि त्यतिखेर चाहिँ अब त्यहाँ मिटिङहरू भएको थिएन। अनि जुन चाहिँ हामी अस्ति गएको थियौँ त्यो टाइममा चाहिँ पार्लियामेन्टहरूको सबै मिटिङ भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यति धेरै भिडियोहरू लिन पाएको थिएनौँ। अनि त्यही भएर चाहिँ मसँग चाहिँ यो पुरानो भिडियोहरू रहेछ कि मैले क्लिक गरेर राखेको। अनि यसमा चाहिँ अब म हजुरहरूलाई एड गरेर देखाइदिन्छु। अनि हजुरहरूलाई थाहा हुन्छ नि त अब भित्र इनसाइड चाहिँ कस्तो थियो भनेर है त।
अब चाहिँ हामी निस्केको होइन। अनि
सिन है गाइजहरू, यस्तो गाह्रो हुन्छ, यस्तो हुन्छ पुरै हुन्छ नि। अब पानीको वाटर बोतल, ब्याग, ज्याकेट होइन। This is how being a porter of your बारी यादैले बिसाउने भारी यस्तै छ अरे। टन्नै सरसामान लिएर घुम्ने हो। अनि उहाँहरू चाहिँ अब यसरी हो फेरि है, पोज ट्यान ट्यान गरेर एउटा यहाँ फोटोग्राफर कोरियोग्राफर होइन। अनि यहाँ उयोको यहाँ चाहिँ हाम्रो आर्टिस्ट छन् है।
1 2 3 go भयो। हेर्नु न कस्तो राम्रो।
अब त्यो मलाई भन्दा पनि उहाँ मान्छेले देखाउनु भयो। उनीहरूलाई चाहिँ फोटो खिचाइसकेपछि वान टाइम भेरिफाई पनि गर्नुपर्ने हुन्छ।
उताबाट निस्क्यौँ के गाइस, हामी फाइनल्ली हुन्छ नि। तिमी त्यहीँबाट निस्क्या हो? ए फाइनल्ली हामी पार्लियामेन्ट पनि घुमेर सक्यौँ होइन। अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसन चाहिँ जाँदैछौँ। कस्तो लाग्यो ओभरअल कान्छालाई?
यो भ्यू हेर न कस्तो दामी देखिने हो। रोड चट्ट माथि छ
ए अँ त्यही त हो नि विकास, त्यो माउन्टेन एजाइल हो कि के भन्ने
त्यो हेर न, यस्तो परेको हेर न बाटो र त्यो।
हो, त्यही त हो नि। यस्तो यहाँनिर।
ए मलाई
ल गाइज, अब चाहिँ हामी अस्ट्रेलियन वार मेमोरियलमा जाँदैछौँ। हाम्रो सेकेन्ड डेस्टिनेसन चाहिँ त्यो रहेको छ। यहाँबाट नजिकै 7-8 मिनटको ड्राइभ रहेछ। अनि अब हामी त्यहाँ जान्छौँ अनि त्यहाँ गएर चाहिँ देखाउँछौँ है त हामी के के छ कस्तो छ भनेर चाहिँ हामी हजुरहरूलाई देखाउने नै छौँ है त। See you there.
त्यही त होला मेमोरी, त्यही हो।
ए गाइज
सिडनीमा त यस्तो देख्न पाइँदैन क्या है, यतिको खुल्ला पुरै हुन्छ नि।
भियतनाम रे,
Vietnam one, Japan one, Japan and Australia, Japan है, जापान होइन जापान। के हो नानी?
जापान।
Japan, Japan, not the Japan.
यही हो गाइज अस्ट्रेलियन वार मेमोरियल भन्ने ठाउँ। फाइनल्ली हामी अस्ट्रेलियन वार मेमोरियलमा आइसक्यौँ। सुरुवात चाहिँ म हजुरहरूलाई यहाँबाट देखाउँछु।
यो त घोडा होइन नि, यो त गधा खच्चड।
ए ल जाउँ गाइज, यो चाहिँ हाम्रो मेन इन्ट्रान्सबाट आउने साथै यो हुन्छ नि एन्जेक हलहरू होइन, यिनीहरू सबै यसरी देखाइरहेको छ क्या। यताबाट यसरी यो यस्तो रहेछ नि त, main entrance you are here now open it भन्ने रहेछ नि त। रहेछ।
कस्तो दामी, हेलो, कस्तो दामी स्लोगन के है, हुन्छ नि होइन। ल यो लास्ट लाइन चाहिँ दामी मन परेको के, and it's important that these stories are told के। यहाँ चाहिँ एकदम प्रिजर्भ गरेर हुन्छ नि, सानो सानो कुराहरू एकदमै डिटेलमा एक्सप्लेन गर्छ हाम्रो यस बाउबाजेहरूले हुन्छ नि, हाम्रो अब पहिलाको योद्धाहरूले कसरी नेपाल एकीकरण गरे होइन, कसरी चाहिँ बनाए भन्ने कुरा हुन्छ नि। हामीले कतै भेट्न एकदम गाह्रो छ नि त, यहाँ हेऱ्यो भने इजी एक्सेस छ कि सबैतिर। That's what I like. अब यहाँ चाहिँ हुन्छ नि यस्तो मजाले सजाएर राखिरहेको छ है, सेफ्टीहरू सब थोक छ। तर हाम्रो नेपालमा चाहिँ हुन्छ नि नजिकबाट हेर्न पनि नदिने के हुन्छ नि, चाहिँ कस्तो राम्रोसँग प्रिजर्भ गरेर ठक्क राखिरहेको छ। मैले भन्न खोजेको चाहिँ नेपालको त्यो वे जुन छ नि होइन, अझै एडभान्स गर्नुपर्ने छ त्यसलाई हुन्छ नि, अझै रिफर्म गर्नुपर्ने छ। यसै राख्यो भने त लाइफ टाइम पनि भयो नि त, 100-200 वर्षपछि पनि आएर हेर्दाखेरि जसाको त्यस्तै भयो। र हाम्रो भनेको चाहिँ हराउन सक्ने चान्सेस भयो नि त। यहाँ बच्चाहरूलाई यसरी पढाउँछन्, यसरी हुन्छ नि सबै एक्सप्लेन गर्छन् बोटहरूको बारेमा सबै के टक्क इन्फर्मेटिभ, कति दामी हुन्छ नि बोटको बारेमा, सबमरिन कुल छ के पुरै हुन्छ नि, रियल वर्ल्डमा हुन्छ नि फाइट गरे जस्तो टक्क सब थोक छ क्या। यहाँ डिस्प्लेमा कति इन्फर्मेटिभ, कस्तो दामी छ कि।
यता चाहिँ हाम्रो वेपन्सहरू छ होइन, त एन्जेक वेपन्सहरू। यतै यो चाहिँ तपाईँको के हो भने यो चाहिँ ट्रिज वारफेयरहरू रहेछ यसरी।
यो चाहिँ हाम्रो the war हेर्दा सी होइन, त्यो वार भएको बेलाको चाहिँ यो चाहिँ सिपहरू रहेको छ। यता यस तरिकाले यो चाहिँ हन्ट अफ होइन क्युटेनमा चाहिँ यस्तो वार चलेको रहेछ, यस्तरी भएको रहेछ होइन। यता देख्न सक्नुहुन्छ हजुरहरूले। This was blazer carbonate भन्ने रहेछ। यो चाहिँ तपाईँको 0 आवरको त्यस ढुङ्गाहरू हेर्न सक्नुहुन्छ होइन।
यहाँ चाहिँ मैले इन्ट्रेस्टिङ है, अहिलेसम्म मैले भिक्टोरिया क्रस कस्तो हुन्छ भनेर थाहा थिएन। यस्तो चाहिँ मेडललाई भिक्टोरिया क्रस भन्ने रहेछ है। यो चाहिँ from the people of the United Kingdom in honor of those men from Australia who were awarded the Victoria Cross, Britain's highest award from gallantry during the First World War है। फर्स्ट वर्ल्ड वारको बेलामा चाहिँ यिनीहरूले भिक्टोरिया क्रस अवार्ड पाएको अस्ट्रेलियन सोल्जरहरूले। ल अब हामी फर्स्ट वर्ल्ड वार सकाएर अब वर्ल्ड वार टूतिर जाँदैछौँ, which is this way. First World War चाहिँ 1914 to 1918 सबैलाई थाहा नै होला। यो चाहिँ यता सक्यो। अब हाम्रो चाहिँ Second World War 1939 to 1945 है त। यहाँको खतरा खतरा चिज रहेछ यार। फर्स्ट वर्ल्ड वारमै उनीहरूसँग मेसिन गनदेखि लिएर सब थोक दामी दामी रहेछ, क्यानन स्यानन। अब सेकेन्ड वर्ल्ड वारमा त झन् ओ this is the entrance है। 20 years after the First World War, military dictator led the world into a second global conflict. यहाँ हुनुहुन्छ हाम्रो आसान भाषामा भन्नुपर्दाखेरि हिटलर है त। How interesting, how cool is it? Double bore cannon के त्यति बेलै उनीहरूसँग मोपेड, BMW के, ओ नाइस BMW, बिएमडब्लुको पहिलाको हुन्छ नि बाइक प्लस यसलाई मोपेड टाइपको भन्छ क्या। अनि यो चाहिँ नाजीको झन्डा सहितको हुन्छ नि हाम्रो चाहिँ अब यो वार कार भनौँ न, with machine gun everything fitted. बवाल बवाल रहेछ त यार। How cool is it bro. यहाँ है कस्तो मजाले बनाएर राखेको छ क्या। अनि त्यसपछि यो चाहिँ हाम्रो आर्टिलरी गन सहितको ट्रक, ट्युबवाला, ऱ्याफ्टिङ गर्ने बोट, यो चाहिँ ट्युबवाला है। त्यति बेला हेर न यिनीहरूसँग सब फेसिलिटी थियो नि त। त्यही पनि गोर्खालीहरूको नाम सबभन्दा टपमा आउँछ भनिसकेपछि कति ब्रेभरीले हुन्छ नि फाइट गर्थ्यो होला के। म त्यो चाहिँ हुन्छ नि एकदम फिल गर्न मन छ। तर अब त्यही हो, अब नेपालमा चाहिँ यतिको अब म्युजियमहरू होइन, अब त्यो हिस्टोरिकल प्रोस्पेक्टबाट चाहिँ प्रिजर्भ गर्न सकेको छैन। त्यो चाहिँ मलाई एकदम विडम्बना लाग्छ। चाहिँ मलाई थाहा छैन तेल एल्सा भनेको होइन, तर यो चाहिँ यहाँनिर चाहिँ हाम्रो हुन्छ नि फाइटर प्लेन सब पहिलाको वर्ल्ड वारको बेलामा युज हुन्छ नि त होइन। अनि यहाँनिर चाहिँ यो अरेबिकमा लेख्या हो कि के, म I don't know, ठ्याक्कै नहेर्ने रे, भिडियो हेर्ने भनेर गयो त कान्छ। यो चाहिँ रुट होला कि मलाई चाहिँ। अब हेर्न यति धेरै हुन्छ नि अब सोल्जर, अब त्यति बेलाको फोटो हो यो, अनआइडेन्टिफाइड अस्ट्रेलियन सोल्जरको सबैको डेट भयो, तर को हो के हो नाम पत्ता कता केही छैन कि। खतरा लाग्यो यार मलाई त। त्यो आर्टिलरी सेकेन्ड वर्ल्ड वार। ए मलाई यहाँको बेस्ट पार्ट लागेको भनेको चाहिँ स्कुलको बच्चाहरूलाई हुन्छ नि रिसर्च गर्नको लागि, एउटा बुझ्नको लागि हुन्छ नि, एउटा रियल वर्ल्ड प्र्याक्टिकल जुन हामीले अब सोसियल स्टडिज अथवा हिस्ट्रीमा जति पढ्छौँ बुकमा, त्योभन्दा हुन्छ नि मच मच बेटर वेमा चाहिँ एक्सप्लेन गरिदिन्छ कि पिक्चरले हुन्छ नि यहाँ सबै चिज देख्दाखेरि चाहिँ that's the best part के। अनि यहाँनिर चाहिँ ऊ पनि हुने रहेछन् के भनौँ न, गाइड पनि हुने रहेछन् स्टुडेन्टको बच्चा।
गाइज हामीले first and second world war पनि हामीले घुमेर आयौँ। अनि त्यसपछि राम्रो लाग्यो। हेर न कस्तो राम्रो आउनु रहेछ है, हेर न। हाम्रो के अरे अर्को पनि छ नि त त्यो बाहिरबाट देखिने कि हो, त्यसमा चाहिँ अब जान लागिरहेको छौँ हामी घुम्नको लागि। यस्तो बाहिरतिर छ कि मेमोरियल, त्यसो सायद यताबाट जान्छ कि जस्तो लागिरहेछ। विकास सुन न, त्यो अघि पिक्चरमा देखाएको जस्तो थियो नि।
यस्तो देखिँदो रहेछ साथी। यसरी त्यो के अरे यस्तो भएर त्यो हावा एकदमै धेरै आएको भएर चाहिँ खासै के हो कस्तो हो यताउति भनेर चाहिँ देख्न सक्नुहुन्छ है। यस्तो हावा लगाइरहेछ। यहाँबाट चाहिँ मेमोरियल हुन्छ नि, वार मेमोरियलबाट देखिने भ्यूहरू चाहिँ यस्तो छ है। के हो यो चाहिँ? यो चाहिँ यस्तो देखिने रहेछ यो।
नेपालको नाम छ कि छैन?
अनि ऊ त्यो बिचमा चाहिँ देखिरहनु, त्यो कहिले निप्दैन विकास त्यो आगो? ऊ त्यो बोलिरहेको त आगो।
लन्डनमा।
Of those Australian killed in military ट्रेनिङमा चाहिँ अब जो जो पास अवे एक्सपायर्डहरू हुनुभयो उहाँहरूको चाहिँ सबै उयो गर्नुभएको रहेछ। अनि नामहरूदेखि लिएर फुलहरूले पनि देख्न सक्नुहुन्छ कस्तो मजाले उयो गरिरहेको छ कि है, राम्रो देखिन्छ। ल अब चाहिँ गाइज अब हामी चाहिँ यहाँबाट अब यो अस्ट्रेलियन वार मेमोरियलबाट चाहिँ अब हामी घुमिसक्यौँ।
घर जान्छौँ।
अब हामी चाहिँ यहाँबाट बाहिर अब घर जान्छौँ है। लास्टै घाम पनि छ अनि घर जान्छौँ। अनि घर गएर अनि घर भन्दा रुम जान्छौँ। अनि रुम गएर अनि लन्च गरेर चाहिँ एकछिन 5-10 मिनट हामी रेस्ट गर्छौँ।
क्यामराम्यान फोकस
रेस्ट कता हो एक्जिट हुने?
यहीँ तलबाट हो।
अनि हामी चाहिँ अब रुम गएर चाहिँ अनि
उता खिच्नु न, उता उता।
लन्चहरू अब के छ कस्तो छ गरेर हामी बनाएर अब अनि लन्चहरू खाएर एकछिन रेस्ट गर्छौँ।
लन्चकै चक्करमा ज्यान जाला भइसक्यो।
अनि त्यसपछि फेरि हामी अर्को डेस्टिनेसन चाहिँ हामी फेरि घुम्न निस्किन्छौँ है त।
जो धुबै बन्छ जस्तो 2-3 घन्टा।
अनि के अझै पनि फिक्स भएको छैन अब कुन चाहिँ डेस्टिनेसन हुन्छ भनेर, किनभने हामीसँग होल डे अझै बाँकी नै छ नि त। अहिले चाहिँ ठ्याक्कै घडी हेर्दाखेरि 1 बजेको छ, ठ्याक्कै हामीले 1 बजे चाहिँ लन्चको लागि हुन्छ भनेर हामीले रेडी गरिरहेको थियौँ। अनि अब चाहिँ फाइनली गाइस लन्चको लागि चाहिँ हामी जाँदैछौँ। सी यु हाम्रो रुममा है त। बाई। ल गाइस अब चाहिँ हामी खाना खानतर्फ लाग्दैछौँ।
तिमी प्याज खानेहरू खान्छ?
मेरो बहिनी मेरो पुकुली खाना पस्किँदैछ, खाँदैन।
नानी तिमी प्याज खाने हो?
ल तातिसक्यौ।
ल ल आइसक्यो। कसरी पकायो भने
यो मेरो भाग हो कि यो उनको भाग?
भर्खरै बनाउन सकिन्छ कि।
खाना देखेर चाहिँ गाइस नढल्नु होला है त।
कति चाहिँ छ राम्रो भाग? यस्तो खिचारेको भए त्यति। थोरै।
भिडियोहरू यता म चाहिँ भिडियोहरू एडिट गर्दै थिएँ कि हुन्छ नि आज भ्लग त आउनै पऱ्यो होइन। अब अलि हल्का ग्याप राख्ने बित्तिकै हुने बित्तिकै फेरि कस्तो अल्छी लाग्ने कि। अनि त्यसपछि अब पसिन्जेलसम्म चाहिँ मैले थोरै भ्लगहरू एडिट गर्दै थिएँ। अनि अब खाना खाने बित्तिकै चाहिँ अहिले कति भयो टाइमिङ? 2:08 भयो। अब खाना खाने बित्तिकै 2:30 बजे या त 2:45 भित्र, अँ छैन 2:45 भित्रमा हामी सरर नेक्स्ट लोकेसन जान्छौँ है त साथी। बहिनीलाई चाहिँ भोक लागेर हतार हतार छिटो छिटो गरेर खाइरहेको छ। विकास ऊ चाहिँ म पनि भोक लागिसक्यो अब।
अलिअलि चिसो भयो भने केही हुँदैन है दा।
Nationalist to the core, and he believed that the political parties were not in a position to lead the country towards stability or towards modernization or towards progress.
दाले सुक्खा खाएरै सक्नु लागिसक्यो नि। ल है ल है ल है, 30, 1, 3, 4, 5, 6।
And although he believed this, he allowed the parties to continue for another 5 years, where I don't see where in 1960
ओम्ले
Not possible of a network of local administration centers led by local leaders.
पानी नहान्नु भयो हो, पानी नहान्नु भयो
Perhaps he truly believed he was the only one who could
थोरै
यसमा।
lead Nepal safely into the modern age. But the democracy movement was not to be silenced.
त्यो लास्टै बाक्लो थियो, जम्छ नि त।
Demonstrators took to the streets of